जीवन चलाउन सक्दैनौँ। त्यसो भएको कारणले हाम्रो संस्कृतिलाई हामीले संरक्षण र प्रवर्धन गर्नुपर्छ। त्यसरी नै संस्कृतिलाई संरक्षण र प्रवर्धन गर्ने एउटा अभ्यास आज यहाँ भइराखेको मैले देखेको छु। यहाँ साना साना नानीहरूलाई किराँती पोसाकमा सजाएर ल्याउनु नै सम्पूर्ण अभिभावकज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो एउटा सानो नानी, यता आउनु त नानी, यता आउनु, यता आउनु। यहाँ मैले अघि देख्दै थिएँ, फोटो पनि खिचिसकेँ, एकछिन मात्रै आउनु है। ओ ल हेर्नु त, यो नानीलाई होइन, यो बुझ्नु पनि पर्छ, हावामा त्यतिकै नाचेर हल्लेर जाएर गएर हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कुरा नबुझिकन हुँदैन, कुरा बुझ्नुपर्छ। यो नानीलाई यसरी चाहिँ नै यो मौलिक पोसाक पहिराइदिनु हुने उहाँको अभिभावक आमा आउनुभएको होला, उहाँलाई धन्यवाद छ। हामीले हाम्रा नानीहरूलाई यो है हाम्रो चाहिँ नि मौलिक पोसाक भनेर सिकाउनुपर्छ। आज अघि मैले के भन्दै थिएँ भन्दाखेरि विकासका तीनटा आधार, प्रकृति, संस्कृति र प्रविधि। संस्कृतिलाई बिर्सेर आज हामीले चाहिँ नि होइन पाश्चात्य शिक्षा पढेर पाश्चात्य चाहिँ नि जीवनशैलीलाई अपनाएर हामीले त्यसलाई आधुनिकता भन्ठानेर हाम्रो आफ्नो मौलिक संस्कृति गुमेको कारणले आज हामी गरिब हुँदै गइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि होइन, ल जानु, ल जानु एकछिन। त्यसो भएको कारणले गर्दाखेरि त्यो संस्कृतिलाई जोगाउनका लागि हामीले जोड जोडले ढोल बजाउनु परिरहेको छ, हामीले छमछम्ती नाचेर देखाउनु परिरहेको छ। हामीले चाहिँ नि हाम्रो संस्कृतिलाई, हाम्रो चाहिँ नि जातिलाई, हाम्रो सभ्यतालाई जीवित राख्नका लागि यो प्रयास गरिराख्नु परेको छ। त्यो प्रयास हामीले आज यहाँ गर्न सकिरहेका छौँ। म धरान 13का तपाईँको चाहिँ वडा कार्य समितिलाई यो अर्थमा धेरै धेरै धन्यवाद दिन चाहन्छु, हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। तपाईँहरूले यो प्रयास गर्नुभयो। अन्य वडाबाट पनि यहाँ कलाकारहरू आउनुभएको छ, इभन मलाई बोलाउनु भयो, म आएँ। यहाँहरू सबैजनालाई हार्दिक बधाई। हामी माटोसँग जोडिएर बस्नुपर्छ भन्ने संस्कृति बोकेको मान्छे हामी हिजो आज, अब त्यसो भन्दा गाली गर्नुहुन्छ होला, तर गाली सालीको मलाई मतलब छैन होइन, मुद्दा सुद्धा पनि थुप्रै खेप्दै आइयो, भएको कुरा बोल्नै पर्छ। किराँती संस्कारमा हुर्केको मान्छेले माटोको व्यापार गर्नु हुँदैन है। हामी यस्तो संस्कृतिबाट आएका छौँ कि माटोलाई पूजा गर्नुपर्छ भन्ने संस्कृति बोकेर आएको मान्छे हामी। त्यसो भएको कारणले गर्दाखेरि किराँती कुलका मान्छेले यदि जग्गा दलाली गर्दै हुनुहुन्छ, प्लटिङ गर्दै हुनुहुन्छ भने त्यसलाई रोक्नुपर्छ जस्तो मलाई लाग्छ। माटोलाई पुज्ने मान्छेले माटोलाई काटेर बेच्नु हुँदैन। आफ्नो देउतालाई, आफ्नो ईश्वरलाई, आफ्नो आमालाई बेच्ने मान्छे कहिले पनि सुखी हुँदैन। हाम्रो किराँती संस्कारले, हाम्रो संस्कृतिले हामीलाई त्यो माटोमा चाहिँ 10 धारा पसिना बगाएर त्यहाँबाट उब्जिएको उत्पादनलाई बेचेर तैँले खानुपर्छ, त्यसो तपाईँको चाहिँ त्यसरी तैँले कारोबार गर्नुपर्छ भनेर खासमा हामीले सिकाएको। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, माटो बेच्नु छोडौँ, माटोसँग जोडिएर आउनुपर्छ हामी। आज हर्क साम्पाङलाई तपाईँले जहाँ देख्नुहुन्छ फोटो खिच्नेको भिड जसले भन्छ अलिकति विरोध पनि छ होइन, तर धेरै चर्चा छ। चर्चा कसरी भयो भन्दाखेरि हर्क साम्पाङ जहिले पनि माटोलाई फोहोर नभनी माटोलाई टिका लगाएर हिँडेको मान्छे हो। धरान उपमहानगरपालिकाको मेयरको हातमा पानी फोका फुटेर चाहिँ नि होइन गइराखेको छ। किन पानी फोका फुटाएको, के गर्न खोजेको है? मैले पानी फोका हातमा फुटाउँदैमा विकास हुन्छ र? होइन, हुँदैन, मलाई थाहा छ। तर म एउटा सन्देश दिन चाहन्छु, एउटा कर्कश आवाजले त्यो सुतिरहेको समुदायलाई, त्यो सुतिरहेको तपाईँको चाहिँ नि संस्कृतिलाई बिउजाउन चाहन्छु। तपाईँहरूलाई म भन्न चाहन्छु, यो ढोल र झ्याम्टा बजाएर 3 घन्टा नाचेर 1 महिना नाचेर मात्रै हुँदैन। जबसम्म तपाईँले आफ्नो संस्कार र संस्कृतिलाई बुझ्नुहुन्न, जबसम्म तपाईँ भित्रबाट चाहिँ त्यो चेतनागत हिसाबले उठ्नुहुन्न, तबसम्म तपाईँको काम छैन। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, माटोलाई जहिले पनि माया गरौँ, माटोलाई माया गरौँ। माटोलाई छुने मान्छे, माटोलाई चाहिँ माया गर्ने जातिलाई किराँती भन्नुपर्छ। यदि किराँतीले आफ्नो माटोलाई चाहिँ खनजोत गर्दैन भने त्यो जातिलाई किराँती भन्न पाइँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी आफूलाई किराँती भन्ने हक त्यतिखेर बिर्सिसकेका हुन्छौँ। यो ढोल र झ्याम्टा काँधमा तपाईँको छैन बनाएर एक दिनभरि नाचेर मात्रै हामी आफूलाई किराँती भन्न सक्छौँ र? हाम्रो पुर्खाले हामीलाई के भनेर सिकाउनु भएको थियो भन्दाखेरि यो माटोसँग जोडिएर बस।
यो माटोको खन्जोत गर भनेर चाहिँ नि हाम्रा पुर्खाहरूले तपाईँको चाहिँ नि तल खोलादेखि लेकसम्म, लेकदेखि बेसीसम्म बारीका गराहरू बिराइदिनु भयो। आज ती खेतबारीहरू हामीले छोडेर है त्यसलाई बेचेर हामी अर्कै भइसक्यौँ। त्यसो भएको कारणले गर्दाखेरि यो पहेँलो झन्डा बोकेर ढोल र झ्याम्टा बजाएर सिली नाच्दैमा हामी किराँती बन्न सक्दैनौँ। त्यो माटो, जुन माटो हाम्रो चाहिँ पुर्खाले हामीलाई है यसो गर है भनेर सिकाएको थियो, त्यो माटो खन्जोत गर्नतर्फ हामी फर्कनुपर्छ। हामी कति पढेका छौँ, हामीसँग कति करोड पैसा छ, कति तपाईँको छैन हाम्रो आर्थिक अवस्था र छैन हाम्रो होइन शैक्षिक अवस्था छ, त्योसँग सरोकार राख्दैन। तर त्यो संस्कृति भनेको हाम्रो संस्कृति हो। हाम्रो संस्कृतिले हामीलाई चाहिँ माटो छु, माटोमा चाहिँ गएर जोती, माटोमा गएर चाहिँ तैँले खेती गर भनेर भनिरहेको छ। त्यो म भन्न चाहन्छु आज हाम्रो चाहिँ किराँती समुदायलाई। यदि हामी किराँती हौँ भने माटोलाई हामीले जहिले पनि माया गर्नुपर्छ, माटोको व्यापार गर्नु हुँदैन। माटोको व्यापार गर्ने मान्छे जहिले पनि गरिब गरिब, जहिले पनि दुखी बन्छ भन्ने पनि मेरो दाबी हो। अल्छी लाग्यो होला, अल्छी लाग्यो? लागेको छैन। भगवान बुद्धको जन्मदिन पनि हो आज। भगवान बुद्धले हामीलाई चाहिँ नि हैन शान्तिको पाठ पढाउनु भयो। भगवान बुद्धको जन्मदिन, साकेला उभौलीको दिन, कता कता त्यत्रो धेरै इतिहासको ज्ञाता त होइन म, तर कता कता चाहिँ साइनो छ जस्तो हामीले महसुस गर्छौँ। हामी लडाइँमा झगडा गर्नुमा हामी विश्वास गर्दैनौँ, गर्नु हुँदैन। अब मिलेर काम गर्नुपर्छ। यो पनि म सन्देश दिन चाहन्छु आज यो सभा मार्फत। र बुद्ध जयन्तीको पनि यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। आज हामी बुद्धिकर्ण किराँत राजाको तपाईँको चाहिँ दरबार परिसरमा साकेला नाचिरहेका छौँ। हुन त अब राजाको के अरे जमाना गयो, राजाको जमाना त गयो, अहिलेको भर्खरको राजा पनि फेरि आउनु त खोज्छ, फेरि आउँदैन भन्ने के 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 हल्ला छ। त राजाको जमाना गए तापनि हामीले त्यो हाम्रो इतिहासलाई बिर्सनु हुँदैन है। त्यसो भएको कारणले गर्दाखेरि म यहाँ के भन्न चाहन्छु भने, एक प्लेट चाउमिनमा, एक बोतल रक्सीमा हाम्रा भाइ भतिजाहरूलाई चाहिँ राजनीतिक गुण्डागर्दीमा प्रयोग गरिएको छ है। किराँती राजाका सन्तानहरू एक प्लेट चाउमिनमा, एक तपाईँको चाहिँ बोतल रक्सीमा र चाहिँ एक प्लेट मासुमा भुलेर झगडा गर्दैन है, झगडा गर्दैन। स्वाभिमानी बन्नुपर्छ किराँतीहरू, स्वाभिमानी बन्नुपर्छ सारा नेपालीहरू। म त्यो भन्न चाहन्छु। स्वाभिमान कहिले बिक्दैन, स्वाभिमान पैसामा बिक्दैन, स्वाभिमान कुनै पनि प्रलोभनमा बिक्दैन। त्यो स्वाभिमानी बन्न सकौँ, त्यो आशिष पनि हामी सबैलाई मिलोस्। आजको यो चाहिँ नि स्थानमा भइरहेको यो साकेला पर्वको यो अवसरमा हामी सबैलाई त्यो आशिष पनि मिलोस् भनेर भन्न चाहन्छु। सुम्निमा र पारुहाङको प्रतिमा बनाउने भनेर चाहिँ नि हामीले भनिरहेका छौँ। उद्घोषकज्यूले थुप्रै राम्रो राम्रो कुराहरू सुनाउनु भयो अघि। सुम्निमा पारुहाङको प्रतिमा हामी बनाउँछौँ, प्रतिमा सहितको सांस्कृतिक सम्पदा बनाउँछौँ। र सुम्निमा र पारुहाङ चाहिँ खालि तपाईँको चाहिँ किराँतीको मात्रै हो, राईको मात्रै हो भन्ने किसिमको चाहिँ भाष्य खडा नगरियोस्। सुम्निमा पारुहाङ म तुलना गर्छु आमा र बाबा, हामी सबैको आमा र बाबा छ। हामी आफ्नो आमा बाबा आफ्नो पितृ बिना यहाँ कोही पनि आएनौँ। आकाशबाट के अरे वर्षी झरेको असिना होइनौँ हामी, जमिनमा पलाएको च्याउ होइनौँ हामी। कुनै न कुनै तपाईँको छैन जुनसुकै जातिमा भए पनि जेमा भए पनि हाम्रो आमा र बाबा हुनुहुन्छ। हाम्रो बाजे र बोजू हुनुहुन्थ्यो र हाम्रो आमा र बाबा हुनुभयो, हाम्रो आमा र बाबा हुनुहुन्थ्यो र हामी छौँ, हामी छौँ र हाम्रो छोराछोरी छन्। त्यसो भएको कारणले गर्दाखेरि आमा र बाबा हो भनेर हामीले स्वीकार गर्नु जरुरी छ। आकाश र धरतीसँग तुलना गरेर हेर्दा पनि भयो, पारुहाङलाई हामी आकाश भन्छौँ त सुम्निमालाई धरती। ढुङ्गा र माटोसँग पनि तपाईँ तुलना गर्न सक्नुहुन्छ, पारुहाङलाई ढुङ्गा भन्नुहोस् त सुम्निमालाई माटो। र यसरी चाहिँ नि हामीले चाहिँ नि यो कुरालाई बुझ्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु। त्यो कुनै जात विशेषको नभएर सारा नेपालीको, यो देशकै तपाईँको चाहिँ प्राचीनतम इतिहास र सभ्यताको एउटा प्रतीकको रूपमा र प्रदेश नम्बर 1 कै सबैभन्दा ठुलो चाहिँ नि तपाईँको म त भन्छु अझै नेपालभरिकै होस् भन्ने मेरो कामना छ, नभए पनि प्रदेश नम्बर 1 को सबैभन्दा ठुलो पर्यटकीय स्थलको रूपमा हामी त्यसलाई स्थापना गर्नेछौँ। करोडौँ रुपियाँको सहयोग हामीलाई प्राप्त छ। अब हामी चाँडै नै त्यसलाई चाहिँ नि शिलान्यास गरेर जे बनाउनु पर्ने हो त्यो चाहिँ हामी बनाउँछौँ। त्यहाँनिर सबै जात जातिको आफ्नो सांस्कृतिक पहिचान झल्कने, बहु सांस्कृतिक तपाईँको चाहिँ एउटा पहिचान झल्किने एउटा आँगन, एउटा सुन्दर आँगन पनि त्यहाँ हामी निर्माण गर्नेछौँ। र त्यसो भएको कारणले गर्दाखेरि त्यसमा सबैको अपनत्व हुन जरुरी छ। सबैको अपनत्व होस् भन्ने कामना व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई अल्छी लाग्यो होला, धेरै लामो कुराहरू मैले सुनाएँ, रोकी रोकी सुनाएँ, होइन? बोर लाग्यो होला? लागेको छैन भन्नुपर्छ। लागेको छ भन्यो भने फेरि म अलिक के अरे अर्को कुरा भनिहाल्छु भने। एनिवेज, म भाषण गर्न जान्दिनँ, भाषण होइन यो है, यो मेरो मनभित्र रहेको भावनाहरू हो। भाषण त कुरा बनाउनेले गर्छ, म गर्दिनँ है। मसँग जे पीडा छ त्यो पीडाको आर्तनाद, त्यो पीडाको छैन तपाईँको होइन एउटा अभिव्यक्ति हुन सक्छ, यसो गर्ने भन्ने एउटा सपनाको कुरा हुन सक्छ, योजनाको कुरा हुन सक्छ। भाषण नठान्दिनु होला। हामीले बुझे अनुसार संस्कृतिलाई पनि हामीले जोगाइराख्नुपर्छ। संस्कृति तब बाँच्छ जब जातिको भाषा बाँच्छ। त्यसो भएको कारणले धरान उपमहानगरपालिकाले धरानमा बस्नुहुने सम्पूर्ण जात जातिका भाषा भाषिकाको अध्ययन अध्यापन होस् भन्न खातिर एउटा नेपालमै अद्भुत, नेपालमै सबैभन्दा पहिलो एउटा मात्रै वान पिस इन नेपाल सिसै सिसाको एउटा गोलो, कालो सिसाको एउटा गोलो घर बनाएको छ धरान 16मा। त्यसलाई बहुभाषिक पाठशाला भन्छौँ हामी। त्यो पाठशालामा हामीले एयर कन्डिसन जडान गरिरहेका छौँ। अब त्यहाँभित्र विभिन्न खालका भाषा भाषिकाको अध्ययन अब के अरे तपाईँको छ भने त्यहाँनिर अनुसन्धान हुन्छ। म साम्पाङ राई, म त्यहाँ गएर साम्पाङ भाषा कोही कसैले सिक्न चाहन्छ भने म उसलाई सिकाउँछु, जति जानेको छु त्यति सिकाउँछु, होइन? अरूले धेरै जानेको छ भने म सिक्छु। बान्ता भाषा म अरूबाट सिक्न सक्छु है, अरू अरू भाषामा तामाङ भाषा पनि सिक्न सक्छु, केही छैन। के अरे आफ्नै मात्रै सिक्नुपर्छ भन्ने छैन। तर यो देशको होइन जति पनि तपाईँको चाहिँ जात जातिका चाहिँ भाषा भाषिकाहरू लोप भएर गइरहेका छन्, ती भाषा भाषिकालाई संरक्षण हामी गर्नेछौँ। अङ्ग्रेजी बोल्नुलाई मात्रै ठुलो कुरो सम्झेर हुँदैन है। अङ्ग्रेजी बोलेर चाहिँ नेपालीलाई पनि अब बिस्तारै बिस्तारै चाहिँ होइन लोपोन्मुख हामीले चाहिँ बनाउन तर्फ लाग्नु हुँदैन। यो हामीले बोल्दै गरेको भाषा, यो हामी सबै जात जातिलाई जोड्ने भाषा हो भने तर आफ्नो जातिलाई बचाइराख्ने भाषा आफ्नो मौलिक भाषा छ। त्यो मौलिक भाषाको चाहिँ अध्ययन अध्यापन हुन्छ बहुभाषिक पाठशालामा। यो पनि हामीले संस्कृतिको क्षेत्रमा गरेको एउटा उदाहरणीय काम हो। म यहाँहरू सम्पूर्ण जानकारी गराउन चाहन्छु। हामी श्रम संस्कृतिको विकास गरिरहेका छौँ। यो साकेला सिली भनेको वास्तवमा काम हो। त्यो सिलीमा हेर्नुहोस् धान रोपिरहेको देखिन्छ, त्यहाँ हेर्नुहोस् कोदो टिपिरहेको देखिन्छ, त्यहाँ हेर्नुहोस् बिउ छरिरहेको देखिन्छ, घाँस काटिराखेको देखिन्छ। भन्नुको मतलब जब यो हामीले बोल्दै गरेको यो भाषा छ, अहिले हामी बोल्यौँ भने 7 घन्टा भाषण गर्न सक्छौँ, तर हाम्रा पुर्खाहरू त्यति धेरै बोल्न सक्नु हुँदैन थियो। उहाँहरू काम धेरै गर्नुहुन्थ्यो। त्यतिखेरको छैन एउटा संवादको छैन सिली हो त्यो। त्यसले गर्दाखेरि हाम्रो पुर्खाले यो सिली मार्फत तिमीहरूले काम गर्नुपर्छ भनेर हामीलाई सिकाइराखेको हो। आज हाम्रा छोराछोरीलाई धानको बिउ थाहा छैन, मकैको बिउ थाहा छैन, मकैको कस्तो हुन्छ बोट थाहा छैन, होइन? चिउराको बोट कस्तो हुन्छ, दहीको बोट कस्तो हुन्छ भनेर सोधिराखेको अवस्था छ हाम्रो छैन नानीहरूले। चिउराको बोट हुन्छ त, धानको पो बोट हुन्छ त, होइन? तर हाम्रा नानीहरूलाई हामीले चाहिँ त्यो कुरा दिन सकेका छैनौँ, जसको परिणामस्वरूप देश 27 खर्ब विदेशी ऋणमा डुबिसकेको अवस्था छ। आज हरेक ठाउँमा आन्दोलन, सबै सबै मान्छेलाई तल जागिर नहुनेले जागिर पाएन भनेर आन्दोलन, जागिर पाउने मान्छेले पनि तलब पुगेन भनेर आन्दोलन, है? अनि जागिर खाइसकेको मान्छेलाई फेरि पेन्सन पाउनुपर्छ भन्ने आन्दोलन, पेन्सन पाउने मान्छेले पनि पेन्सन पुगेन भन्ने आन्दोलन। आन्दोलन केमा छैन? म त मेयरहरूको पनि एउटा आन्दोलन गरौँ कि भनेर फोन गरी हिँड्छु, 2-3 जना मात्रै छौँ, नहुने रहेछ है। सबै मान्छे किन आन्दोलित भयो त भन्दाखेरि हामीले श्रम गर्न बिर्स्यौँ, हामीले माटो छुन बिर्स्यौँ। मैले अघि भन्दै थिएँ, माटो छुन बिर्स्यौँ। माटो त बरु बेच्न थाल्यौँ नि त हामीले, होइन? घडेरी बनाएर सबै खेत बेची पठाउने, ब्याङ्कमा राख्ने अनि ब्याजले भात खाने। बुद्धि त्यता गयो। हाम्रो पुर्खाले त्यसो भनेन, तर हाम्रो संस्कृतिले त्यसो भन्दैन।
है। त्यही भएको कारणले गर्दाखेरि आज देश गरिब छ, आज देशमा उत्पादन छैन। उत्पादन नभइसकेपछि एउटा बाटो बनाउनु पर्यो, एडिबीले दिनुपर्ने, वर्ल्ड ब्याङ्कले दिनुपर्ने, पानी ल्याउनु पर्ने वर्ल्ड ब्याङ्कले दिनुपर्ने, कसैले दिनुपर्ने, जाइकाले दिनुपर्ने। हामी आफ्नो खुदमा बलबुतामा के गरिरहेका छौँ? केही पनि छैन। त्यसो भएको कारणले गर्दाखेरि श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ भन्ने मेरो जबरजस्ती हो है। मेरो आह्वान मात्रै होइन, जबरजस्ती हो। तपाईँहरू सबैजना श्रमदानमा आउनुहोस्। म यो पार्टीको, म यो जातिको भन्न छोड्नुहोस्। त्यो जाति र पार्टी भन्दा माथि छ त्यो देश। त्यो देश कंगाल भइसकेको छ, अभाव र गरिबीले खतम भइसकेको छ, खरानी भइसकेको छ। त्यो देश बचाउनका लागि म कराइरहेको छु, फेसबुकमा कराइरहेको छु, टिकटकमा कराइरहेको छु, सभा सम्मेलनमा कराइरहेको छु, चोक चोकमा कराइरहेको छु। कहिले बुझ्ने यो कुरा, कहिले बुझ्ने? त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, म त यस्तो, मसँग त यति पैसा छ, म त ठुलो मान्छे, म त हाकिम, म त मेयर, म त वडा अध्यक्ष, म त मन्त्री, म त सांसद, मैले त माटो छुनु हुँदैन, मैले के श्रम गर्ने भन्न छोडौँ। अब हामी सबै मिलेर श्रम गर्नुपर्छ यो देशमा, म त्यो भन्न चाहन्छु। अब धेरै कुरा के गर्ने, अन्त्यमा अब यो क्षेत्रमा पनि केही चाहिँ पर्यटकीय स्थल बनाउनु पर्छ भनेर चाहिँ नि अब धेरैचोटि मागहरू पनि सङ्घ संस्थाबाट आएको छ। 14 नम्बर वडा कार्यालयबाट पत्र पनि आएको छ। मैले सोच्दैछु है, सोच्दैछु, किनभने सबै ठाउँमा एकैचोटि गर्न सकिँदैन। अहिले हामी सुम्निमा र पारुहाङको प्रतिमा निर्माणमा छौँ, त्यस पछाडि नेक्स्टमा हामी यहाँ गर्छौँ है। गर्दाखेरि निकै ठुलै काम गर्छौँ यहाँ पनि, तर यहाँ पनि गर्ने त्यहाँ पनि गर्ने, सबैतिर भयो भने चाहिँ होइन, दुईटा बाइक चढेर यात्रा गर्न सकिँदैन भने जस्तो होइन, दुईटै बाइक चढेर के अरे कुदाएर यात्रा गर्न सकिन्छ? सकिँदैन नि। दुईटै त सकिँदैन भने तिन चारवटा एकैचोटि स्टार्ट गरेर सकिँदैन। भन्नुको मतलब समस्याको र योजनाको तपाईँको चाहिँ पोका एकैचोटि सबै खोल्यो भने प्यान्डोरा बक्स जस्तो हुन्छ। त्यहाँ भएको कारणले गर्दाखेरि चाहिँ नि हामीले काम गर्न सक्दैनौँ। त्यो अर्थमा चाहिँ हाम्रो निज ध्यान अर्जुन दृष्टि भन्छ नि, महाभारतमा अर्जुनले त्यो माछाको आँखा मात्रै देख्छु भनेर चाहिँ हानेको थियो होइन भन्ने हामी पढ्छौँ। त्यस्तै अर्जुन दृष्टि हाम्रो त्यहाँ छ। र त्यस पछाडि साँच्चै नै एउटा ठुलो काम हामीले यहाँ गर्छौँ, तर के गर्छौँ भनेर यतिखेर it's too early to announce है, यतिखेर घोषणा गर्ने बेला भएको छ। यहाँहरू सबैजनालाई मेरो कुरा सुनिदिनु भयो, अलि रिस रिस पनि उठ्यो होला होइन, रिस उठ्नै पर्छ, रिस उठ्नै पर्छ। त्यो रिस उठ्यो भने मात्रै त्यसले सम्झिराख्छ क्या, नत्र त ऊ त्यहाँ गएर के खाइयो के लाइयो भन्ने जस्तो खालको हुन्छ। अब मैले तपाईँलाई रोकी रोकी यसरी कुरा सुनाएपछि, ढोल झ्याम्टा रोकी रोकी कुरा सुनाएपछि यस्तो भनेको थियो भनेर छाप बस्छ। त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनाको जय होस् होइन, हामी सबैजना मिलेर हाम्रो देशलाई बचाउन सकौँ र देशका विभिन्न संस्कार संस्कृतिहरूको जगेर्ना गर्न सकेको हौँ। र नेपाल एउटा सबै जाति मिलेर होइन, धेरै जाति मिलेर, धेरै धर्म मान्ने मान्छेहरू, धेरै तपाईँको चाहिँ थरीका मान्छेहरू बस्ने एउटा फुलबारी, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने जस्तो देश वास्तविक अर्थमा हामीले बनाउन सकेको हौँ भन्ने शुभकामना व्यक्त गर्दै यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। नमस्कार, सेवा सबैलाई।